नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई हाम्रो यस टिप्स एन्ड ट्रिक्सहरूको सँगालो बैंकिङ गुरुबा युट्युब च्यानलमा। यदि तपाईहरू बैंकिंग तयारी गरिरहनु भएको छ भने एकदमै सही ठाउँमा हुनुहुन्छ। आजको यस भिडियोमा हामीले एक महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ जसले तपाईको तयारीलाई अझ मजबुत बनाउन सहयोग गर्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भविष्यमा यस्तै सामग्रीहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। आजको यस भिडियोमा चाहिँ हामी सार्वजनिक संस्थान सम्बन्धी ज्ञान भन्ने टपिक अन्तर्गत रहेर छलफल गर्नेछौँ। यो सार्वजनिक संस्थान सम्बन्धी ज्ञान भन्ने चाहिँ हाम्रो यो जुन सार्वजनिक संस्थानहरू छन् जति पनि, ती सार्वजनिक संस्थानहरूसँग सम्बन्धित रहेर चाहिँ यो 9 नम्बरमा रहेको टपिक हो। यो 9 नम्बरमा रहेको टपिकभित्र पनि सब टपिक 9वटा रहेका छन्, ती कुराहरू छलफल गर्नेछौँ। र स्पेसली आज चाहिँ हामी 9.1 यो 9.1 को सार्वजनिक संस्थानहरूको अवधारणा, विकासक्रम, उद्देश्य र महत्त्वसँग सम्बन्धित रहेर चाहिँ केही कुराहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अब सुरु गर्छु म। यो सार्वजनिक संस्थान सम्बन्धी ज्ञान भन्नेमा चाहिँ हामीले यो जुन प्रिटेस्टको लागि चाहिँ तपाईँले 9वटा टपिकहरू पढ्नुपर्ने हुन्छ। पहिलो रहेको छ सार्वजनिक संस्थानहरूको अवधारणा, विकासक्रम अनि उद्देश्य र महत्त्व भन्ने छ है। त्यस पछाडि दोस्रो 9.2 मा छ नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण र क्षेत्रगत अवधारणा भन्ने छ। तेस्रोमा चाहिँ सार्वजनिक संस्थानको विद्यमान अवस्था र गतिविधि। अनि चौथो टपिक भनेको हाम्रो सार्वजनिक संस्थानमा चाहिँ संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व भन्ने छ। अर्को आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका। त्यस पछाडि अर्को टपिक भनेको सार्वजनिक संस्थानको निजीकरण र विश्वव्यापीकरण भन्ने छ। अनि त्यस्तै गरेर 9.7 मा चाहिँ सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापन सम्बन्धी व्यवस्था अथवा सामान्य जानकारी भन्ने छ है त। नेक्स्ट आठौँ टपिकमा चाहिँ तपाईँको सार्वजनिक संस्थानको मानव संसाधन सम्बन्धी व्यवस्था भइसकेपछि बजेट, लेखा परीक्षण, लेखा प्रणाली र वित्तीय साक्षरता सम्बन्धी सामान्य ज्ञान भन्ने छ। र लास्ट टपिकमा चाहिँ तपाईँको नेपालको वित्तीय नियामक निकाय सम्बन्धी सामान्य ज्ञान। अब यो वित्तीय नियामक निकायको पनि जम्मा हामीले यहाँनिर 3टा मात्रै पढ्नुपर्ने हुन्छ, एउटा नेपाल राष्ट्र ब्याङ्क, अर्को बिमा प्राधिकरण र धितोपत्र बोर्ड। यसरी चाहिँ हामीले यो सार्वजनिक संस्थान सम्बन्धी ज्ञान भन्ने जुन यो 20 अङ्कको है, यो 20 अङ्कको हो, 20 अङ्कको, यो 20 अङ्ककोमा चाहिँ हामीले यो 9वटा टपिकहरूमा रहेर चाहिँ पढ्नुपर्ने हुन्छ र त्यो 9वटा टपिकहरू हामीले हेऱ्यौँ। अब पहिलो टपिक आज चाहिँ हामीले यो भिडियोमा चाहिँ सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य र महत्त्व भन्ने छ। अब स्पेसल्ली तपाईँले यहाँनिर चाहिँ यो उद्देश्य र महत्त्व त्यति धेरै क्वेसन सोध्दैन, किनभने त्यो तपाईँको थ्योरिटिकल बेसमा आउने क्वेसन छ, तपाईँले त्यो क्वेसन पढिसक्दा नै मिलाउन सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि हामी स्पेसल्ली चाहिँ यहाँनिर अवधारणा कहिले आयो, कसरी आयो र त्यसको विकासक्रम के कस्तो छ त विश्वमा पनि हामीले हेर्नु पर्यो र नेपालमा पनि त्यसको विकासक्रम हेर्नु पर्यो, त्यति चाहिँ हामी यहाँनिर डिटेलमा छलफल गर्छौँ। र त्योभन्दा पहिला हाम्रो टपिकसँग सम्बन्धित रहेर सार्वजनिक संस्थानको चाहिँ जस्तो हामीसँग अहिले लेटेस्ट कति सार्वजनिक संस्थान छन्, त्यसमा अब सरकारको स्वामित्वमा कति, पूर्ण स्वामित्वमा, अधिकांश स्वामित्वमा कति, नाफा घाटामा रहेका कति, यो कुराहरू पनि यहीँनिर हेर्नेछौँ है। अब सुरु गरौँ है त। 9.1 अवधारणा, विकासक्रम, उद्देश्य र महत्त्व भनेर हामीले सुरु गर्छौँ। न्यूनतम 50% सरकारको स्वामित्व रहेको निकाय चाहिँ सार्वजनिक संस्थान हो। कम्तीमा पनि 50% हुनु पर्यो है त। 50% भन्दा बढी भयो भने त्यो सार्वजनिक संस्थान भयो। र कसको चाहिँ स्वामित्व त भन्दाखेरि यहाँ हेर्नु त सरकारी स्वामित्व, सरकारको स्वामित्व चाहिँ 50% अथवा त्योभन्दा बढी, अब 51% हुनु पर्यो भनौँ न हामी, 51देखि उँभो चाहिँ हाम्रो हुनु पर्यो यो सार्वजनिक संस्थान हुनको लागि सरकारी स्वामित्व। अर्को भनेको सरकारद्वारा स्थापित सरकारी स्वामित्व र नियन्त्रणमा रहेका संस्थाहरू भनेका हाम्रा सार्वजनिक संस्थान हुन्। सरकारद्वारा स्थापना भएका हुन्छन् र सरकारी स्वामित्व हुन्छ, त्यहाँ अधिकांश स्वामित्व, पूर्ण स्वामित्व सरकारको रहन्छ र नियन्त्रण पनि सरकारकै हुन्छ है त। र यहाँ भनेको छ पूर्ण र आंशिक सरकारी स्वामित्व। सरकारी स्वामित्व चाहिँ पूर्ण रूपमा पनि हुनसक्छ, 100% पनि लगानी गरेर स्थापना गरिएको हुनसक्छ। आंशिक भनेको चाहिँ 50% भन्दा बढी चाहिँ हुनुपर्यो। अब नेक्स्ट हेर्नु त, लगानी, सुविधा निर्धारण, अनुगमन, मूल्याङ्कन यी सम्पूर्ण कामहरू यी सार्वजनिक संस्थानको काम चाहिँ कसले गर्छ त? अर्थ मन्त्रालयले गर्ने गर्छ। यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। र अब हामी हाल सार्वजनिक संस्थानहरू कति छन्, त्यसमा पनि अब सरकारको स्वामित्वमा रहेका, पूर्ण स्वामित्वमा रहेका, अधिकांश स्वामित्वमा रहेका, नाफा घाटामा रहेका अनि के कति संस्थानहरू चाहिँ बन्द छन्, हो यो कुरा पनि हामी यहाँनिर हेर्छौँ। हाल सार्वजनिक संस्थानको सङ्ख्या 45वटा रहेका छन् है त। अहिलेको लेटेस्ट डाटा हो यो, 45वटा चाहिँ सार्वजनिक संस्थानहरू रहेका छन्। त्यसमध्येमा पनि तपाईँको सरकारको पूर्ण स्वामित्वमा रहेको, पूर्ण सरकारी स्वामित्वमा भनेको 100% सरकारले लगानी गरेको संस्था भनेका 20वटा छन्। अनि अधिकांश सरकारी स्वामित्व रहेको भनेको चाहिँ मोर देन 50% है, 51% अथवा त्योभन्दा बढी भनौँ न, त्यसरी जुन स्वामित्व रहेका संस्थाहरू चाहिँ 25वटा छन्। जम्मा 45, 45 मध्ये 20 चाहिँ सरकारको 100% लगानी, त्यस पछाडि पार्सियल 50%देखि बढी लगानी भएका चाहिँ 25वटा संस्था छन्। अब यी 45वटा संस्थाहरू हुँदै गर्दाखेरि यो जम्मा 25 र 20 गरेर 45 भएको हो। यो 45 हुँदै गर्दाखेरि अहिले सञ्चालनमा आएका संस्थाहरूमध्ये नाफामा सञ्चालन भएका संस्थाहरू चाहिँ 28वटा रहेका छन् र घाटामा रहेका चाहिँ 15वटा रहेका छन्। अनि 28वटा नाफा 15वटा घाटा भनेपछि यो दुईटाको सम भनेको हाम्रो 43 हुन्छ, यानि कि 43वटा संस्थाहरू मात्रै यहाँनिर देखिन्छन्। अनि दुईटा खोइ त जम्मा त 45 भनेको हो, भनेपछि त्यो दुईटा संस्थाहरू चाहिँ बन्द अवस्थामा रहेका छन् है त। बन्द अवस्थामा रहेका संस्थान कतिवटा रहेका छन् त नेपालमा भनेर क्वेसनले सोध्छ। अहिलेको लेटेस्ट डाटा अनुसारले हामी भन्छौँ भने चाहिँ दुईवटा संस्थानहरू चाहिँ बन्द रहेका छन्। अब हामी निजीकरणसँग सम्बन्धित पनि अलिकति हेरौँ, अनि त्यस पछाडि हामी अवधारणा र विकास, विश्वमा चाहिँ कसरी यो सार्वजनिक संस्थानको कुरा आयो, कहाँबाट आयो, कहिले आयो, अनि नेपालमा त्यसको विकासक्रम के कस्तो रहेको छ त्यो हेर्छौँ। त्योभन्दा पहिला चाहिँ हामी निजीकरणसँग सम्बन्धित अलिकति हेर्छौँ। ल हेर्नुहोस् त, निजीकरण गरिएका संस्थान जम्मा चाहिँ निजीकरण गरिएका भनेको 30वटा संस्थान हुन् है। 30वटा संस्थान निजीकरण गरिएकोमा पनि सञ्चालनमा रहने गरी निजीकरण गरिएका निजीकृत संस्थाहरू भनेका चाहिँ 18वटा छन्। अब तपाईँलाई कहिलेकाहीँ क्वेसनमा चाहिँ निजीकरण गरिएका संस्थाहरूको सङ्ख्या कति रहेको छ नेपालमा भनेर क्वेसन आयो भने तपाईँले अप्सन अनुसारले राख्नुपर्ने हुन्छ। जम्मा संस्थान निजीकरण गरिएका भनेको चाहिँ 30वटा हो, तर त्यसमध्येमा पनि निजीकरण ऐन बमोजिम खारेज 12वटा गरेर जम्मा तपाईँको अहिले सञ्चालनमा रहने गरी निजीकरण गरिएका चाहिँ फेरि 18वटा हो। र अप्सन अनुसार तपाईँले यसमा टिक लाउनु पर्ने हुन्छ, आइदर 30 अर 18। अब त्यस पछाडि अर्को भनेको चाहिँ अब यो जुन 18वटा संस्थानहरू सञ्चालनमा, 12वटा त खारेजी गर्ने भनेर खारेजी भइसकेका संस्थानहरू छन्। अब त्यसमध्येमा जुन 18वटा सञ्चालनमा आएका छन् ती 18वटा निजीकरण भएका संस्थानहरूमध्ये 9वटा निजीकरण गरिएका संस्थाहरू के छन् त भन्दाखेरि नाफामा रहेका छन्। एउटा संस्था चाहिँ संस्थान हो है, यो संस्थान चाहिँ घाटामा छ र बाँकी 8वटा संस्थान, 9 एकले 10 भयो, अब 18मा 10 गयो भनेपछि 8वटा संस्थान चाहिँ के छन् त बन्द अवस्थामा छन्, जुन चाहिँ कारोबार गरेका छैनन् है, पुरै बन्द नै छन् कम्प्लिटली। यसरी चाहिँ तपाईँले यो निजीकरणसँग सम्बन्धित पनि हेर्नुभयो। अब हामी विश्वव्यापी अवधारणा र विकासक्रम चाहिँ हेर्छौँ ल। प्रथम विश्वयुद्धपछि विशेष गरी सन् 1930 को विश्वव्यापी आर्थिक मन्दी पश्चात सार्वजनिक संस्थानहरूको स्थापना गर्ने लहर चाहिँ आएको थियो। अब सार्वजनिक संस्थानहरूको स्थापनाको लहर चाहिँ यो जुन 1930 को विश्वव्यापी आर्थिक मन्दी आयो हो, त्यो आर्थिक मन्दी पश्चात चाहिँ सार्वजनिक संस्थानहरू स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ के भयो त भन्दाखेरि बिस्तारै विकास हुँदै गयो। त्यसै सार्वजनिक संस्थानको स्थापना गर्ने लहर पनि त्यहीँबाट आएको हो। फर्स्टमा चाहिँ यो प्रथम विश्वयुद्ध भनेको तपाईँको 1914देखि 1918 भयो हो। त्यही प्रथम विश्वयुद्ध पश्चात विशेष गरेर चाहिँ तपाईँको 1930, 1918मा चाहिँ प्रथम विश्वयुद्ध सकियो। त्यस पछाडि 1930 लगत्तै के भयो त भन्दाखेरि 1930मा चाहिँ तपाईँको विश्वव्यापी आर्थिक मन्दी आयो हो। त्यही विश्वव्यापी आर्थिक मन्दी पश्चात चाहिँ सार्वजनिक संस्थानहरू स्थापना गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट विकास भएको पाइन्छ। अब आधुनिक सार्वजनिक संस्थानको सुरुवात भनेको चाहिँ 20औं शताब्दी भनेको छ। 20औं शताब्दी भनेको 19देखि नै सुरु हुन्छ है। 1902, 3, 4, 5 यस्तै कुराहरू पनि 20औं शताब्दीमै हामीले उल्लेख गर्छौँ। जस्तो 1978 भयो भने पनि त्यो 20औं शताब्दी नै भनेर बुझिन्छ। त्यस कारणले गर्दाखेरि 20औं शताब्दीबाट चाहिँ आधुनिक सार्वजनिक संस्थानहरूको चाहिँ सुरुवात भएको मानिन्छ। र तपाईँलाई कहिलेकाहीँ आधुनिक सार्वजनिक संस्थानको सुरुवात कतिौँ शताब्दीदेखि भएको अथवा कहिलेदेखि भएको भनेर चाहिँ अप्सनमा 19, 20, 21, 22 यसरी दिएको हुनसक्छ। तपाईँले त्यसमा चाहिँ 20औं शताब्दी भनेर चाहिँ टिक लाउनु पर्ने हुन्छ। अब नेक्स्ट के छ भन्दाखेरि सार्वजनिक संस्थानको अवधारणा चाहिँ अमेरिकाबाट आएको सर्वप्रथम अवधारणा चाहिँ कहाँबाट आएको रहेछ, कुन देशबाट आएको रहेछ भन्दाखेरि अमेरिकाबाट चाहिँ सार्वजनिक संस्थानको अवधारणा आयो। र सार्वजनिक संस्थान अमेरिकाबाट आउँदै गर्दाखेरि सन् 1971 भनेर हामीले भेट्छौँ धेरैतिर चाहिँ। 1971मा चाहिँ यो जुन सार्वजनिक संस्थानको रूपमा ब्याङ्क अफ नर्थ अमेरिका पहिलो सार्वजनिक संस्थानको रूपमा चाहिँ यो इस्टाब्लिस भएको छ, सन् 1971मा छ है। अब यसको डेट चाहिँ फरक पर्छ, तर कहिले कसैमा चाहिँ अलिकति बढी पनि हुनसक्छ, अलिकति कम पनि हुनसक्छ, तर तपाईँलाई त्यो मेनली डेट चाहिँदैन। यो ब्याङ्क अफ नर्थ अमेरिका चाहिँ पहिलो संस्थान, सार्वजनिक संस्थान चाहिँ कुन हो त भन्दाखेरि ब्याङ्क अफ नर्थ अमेरिका। र नेक्स्ट आधुनिक प्रकृतिको पहिलो सार्वजनिक संस्थान भनेर चाहिँ Port of London Authority, Port of London Authority चाहिँ आधुनिक, यो दुईटामा चाहिँ कन्फ्युज हुनसक्छ। पहिलो सार्वजनिक संस्थान चाहिँ ब्याङ्क अफ नर्थ अमेरिका र आधुनिक प्रकृतिको पहिलो सार्वजनिक संस्थान चाहिँ अथवा आधुनिक संस्थान चाहिँ के हो त भन्दाखेरि पोर्ट अफ लन्डन अथोरिटी। र तपाईँलाई औपचारिक सुरुवात, सार्वजनिक संस्थानको औपचारिक सुरुवात चाहिँ कहिलेदेखि भएको हो भनेर सोध्यो भने पनि तपाईँले 20औं शताब्दी नै भन्नुपर्ने हुन्छ ल। आधुनिक सार्वजनिक संस्थानको सुरुवात भन्नुहोस् अथवा औपचारिक रूपमा सार्वजनिक संस्थानको सुरुवात चाहिँ 20औं शताब्दीबाट भएको पाइन्छ। अब हामीले यो विश्वको कुरा हेऱ्यौँ, अब नेपालको कुरा पनि हेर्नु पर्यो ल। नेपालमा चाहिँ विक्रम सम्वत 1990को दशक, 1990को दशक भनेको चाहिँ यो 1990देखि उता भन्न खोजेको, 1990देखि चाहिँ स्टार्ट भएको हो, 1990। 1990को दशकमा पहिलो संस्थानको रूपमा चाहिँ विक्रम सम्वत 1993मा विराटनगर जुट मिल्सबाट चाहिँ सुरुवात भएको। यो सार्वजनिक संस्थानको सुरुवात चाहिँ नेपालमा कहिलेदेखि भयो भनेर यदि क्वेसन आउँछ भने विक्रम सम्वत 1990को दशक भनेर पनि सोध्न सको अथवा 1993 एक्ज्याक्ट डेट, यो जुन विराटनगर जुट मिल्सको स्थापना चाहिँ 1993मा भएको। भनेपछि विराटनगर जुट मिल्स नै हाम्रो के भयो त भन्दाखेरि पहिलो सार्वजनिक संस्थानको रूपमा इस्टाब्लिस भएको संस्थान रहेछ। अब नेक्स्ट हेर्नुहोस्, प्रथम पञ्चवर्षीय योजना। अब यो प्रथम पञ्चवर्षीय योजना भनेको चाहिँ 2013देखि, विक्रमसम्म 2013देखि 2018 सालसम्मको यो जुन टाइम पिरियड हो, त्यो प्रथम पञ्चवर्षीय योजनाको अन्त्यमा चाहिँ सार्वजनिक संस्थानहरू कति पुगेका रहेछन् त 8वटा सार्वजनिक संस्थानहरू इस्टाब्लिस भइसकेका रहेछन्। हाम्रो 1993मा सुरुवात भयो र 2013देखि 2018 सालसम्मको जुन प्रथम पञ्चवर्षीय योजना थियो यसको इन्डिङमा पुग्दाखेरि यानि कि 1993देखि 2018को टाइम पिरियडमा चाहिँ 8वटा के भएछन् त भन्दाखेरि पब्लिक इन्टरप्राइजेस, सार्वजनिक संस्थानहरू चाहिँ खोलिएछन् अथवा स्थापना भएछन्। अब सातौँ पञ्चवर्षीय योजना प्रथमबाट अरू चाहिँ किन लेखिएन भन्दाखेरि तपाईँलाई यसरी नै सोध्छ क्या, सेकेन्ड थर्ड फोर्थ गरेर सोध्दैन। अब सातौँ पञ्चवर्षीय योजनामा चाहिँ 62वटा पुगेका छन्। यो 62वटा पुगेको कतिौँ योजनामा पुगेको थियो भनेर क्वेसन आयो भने चाहिँ सातौँ पञ्चवर्षीय योजनामा चाहिँ 62वटा थिए। सातौँ पञ्चवर्षीय योजना भनेको चाहिँ 2042देखि 2047को टाइम पिरियड हो। र नेक्स्ट आठौँ योजनाबाट चाहिँ निजीकरणको सुरुवात र तीव्रता आएको हो। र निजीकरणको सुरुवात अफिसियल्ली चाहिँ यो जुन आठौँ पञ्चवर्षीय योजनाबाट आयो तपाईँलाई क्वेसन आउँदाखेरि, तर निजीकरणको अवधारणा आएको भनेको चाहिँ छैटौँ योजनाबाट हो है त। यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। अवधारणा चाहिँ छैटौँबाटै आयो 2042-43बाटै। अब यो 42भन्दा अगाडि 41तिर होला उदारीकरण नीतिको अवधारणा आएको चाहिँ। र अफिसियल्ली तपाईँको निजीकरण नै हुन थालेको भनेको चाहिँ तपाईँको आठौँ पञ्चवर्षीय योजनाबाट हो। र 11औँ योजनामा पनि तपाईँको कति थिए सार्वजनिक संस्थान भनेर सोध्न सक्ला। यो 11औँ योजनाको अवधिमा चाहिँ तपाईँको यो जुन निजीकरण आइसके पश्चातको जुन समय अवधि थियो त्यो 11औँमा चाहिँ निजीकरण भएर विघटन भएर खारेज भएर चाहिँ जम्मा कति थिए त 36वटा थिए। र अहिले हाल कन्करेन्ट टाइममा चाहिँ हामी कुरा गर्छौँ भने 45वटा संस्थानहरू चाहिँ अस्तित्वमा रहेका छन्। त्यसमध्येमा पनि 42वटा चाहिँ 43वटा चाहिँ के छन् त भन्दाखेरि सञ्चालनमा छन्, दुईवटा चाहिँ बन्द छ। अब त्यो 43 मध्येमा पनि तपाईँले हेर्नुहुन्छ भने 28वटा नाफामा, 15वटा घाटामा, अनि टोटल यो 45 संस्थान मध्येमा पनि तपाईँको 25वटा चाहिँ के हो त भन्दाखेरि सरकारको अधिकांश स्वामित्व र 20वटा चाहिँ सरकारको पूर्ण स्वामित्वमा चाहिँ सञ्चालनमा रहेका छन्। यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। र अब अहिले पछिल्लो संस्थानको रूपमा, सार्वजनिक संस्थानको रूपमा चाहिँ CDS and clearing limited LTD हो यो त लिमिटेड भनेर चाहिँ तपाईँको इस्टाब्लिस भएको छ। यो स्थापना चाहिँ अगाडि नै भएको हो स्थापनाको आधारमा चाहिँ, तर सार्वजनिक संस्थानको रूपमा यो जुन 2081-82मा चाहिँ के भएको छ त भन्दाखेरि यो लागू भएको छ। त्यो कारणले गर्दाखेरि पछिल्लो सार्वजनिक संस्थान कुन भनेर यदि क्वेसन आउँछ भने चाहिँ यो सिडिएस एन्ड क्लियरिङ लिमिटेड हो। तर स्थापनाको आधारमा पछिल्लो सार्वजनिक संस्थान भन्यो भने चाहिँ धौवादी फलाम कम्पनी लिमिटेड हुन्छ है त। स्थापनाको आधारमा भनेर सोध्यो भने चाहिँ तपाईँले धौवादीमा टिक लाउने हो र यदि तपाईँलाई पछिल्लो सार्वजनिक संस्थान मात्रै सोध्छ भने चाहिँ सिडिएस एन्ड क्लियरिङ लिमिटेड भनेर चाहिँ तपाईँले लाउनु पर्ने हुन्छ। र यो आजको भिडियोमा चाहिँ हामीले सार्वजनिक संस्थानको अवधारणा, बिकासक्रम, उद्देश्य र महत्त्वसँग सम्बन्धित रहेर चाहिँ तपाईँहरूमाझ यो भिडियो राख्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा चाहिँ हामी टपिक नम्बर 2 नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण र क्षेत्रगत अवधारणासँग सम्बन्धित रहेर भिडियो ल्याउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हामीले हाम्रो युट्युबको कम्युनिटी सेक्सनमा चाहिँ यो सार्वजनिक संस्थानको बिकासक्रम अवधारणासँग सम्बन्धित तपाईँहरूलाई क्वेसन पनि राख्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर त्यो क्वेसनहरू पनि तपाईँहरूले एन्सर दिन सक्नुहुनेछ। आजको यो भिडियो चाहिँ यति नै गर्छौँ। हस्, thank you.